Good morning everyone, तपाईलाई फेरि अर्को सानो सानो मिनी भ्लगमा हार्दिक स्वागत छ। आज हामी छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को रानी जरुवा बुद्धनगर टोल विकास संस्थाको मिलन चोक नेर। आज चाहिँ धनियाँ निकाल्ने काम हुँदैछ, किनकि अब दाना लगाउने प्रोसेस चल्दैछ, त्यसको लागि मलको आवश्यकता पर्छ। यता किचन वेस्टेज, किचनबाट निस्किएको मल, अन्डाका कपेराहरूदेखि लिएर यो चाहिँ कुखुराको मल, ब्ल्याक डायमन्ड, यो चाहिँ मलको रूपमा यिनीहरूमा थपिदियो भने गाना ठुला ठुला लगाउन सक्छ।
आऊ आऊ
हाम्रो नाति पनि धनियाँ निकाल्दैछ। यो चाहिँ निशाको छोरो हो, उहाँ चाहिँ मेरो बुढी हो, कोहीले नचिने भए चिन्नु होला।
आइजाऊ।
यो त धनियाँ यसरी यसमा निकालिँदैछ। ल यहाँ हाम्रो ठुलो नानी खेतमा यहाँ जग्गा किन्न आया, घटेर किनेर घर बनाएर अब खेतमा छोडेर यता आउने भनेर हुँदैछ यहाँ सरसल्लाह। यता हाम्रो यहाँ माथि नानी धामी ज्वाइँका घर।
त्यो सानो त नउक्लिने थियो होला।
ल यसरी छतमा यो पहिला धेरै राम्रो थियो, टिपेर पछिबाट निख्रिया हो। यसलाई सबै निकालेर अब मल एड गर्नु छ यसमा। ल हेर्नुहोस् त, यो हो मिलन चोक बुद्धनगर टोल विकास संस्थाको पारी छततिर पनि पहिला कसैले गर्दैन थियो यहाँ कौशी खेती। जब मैले गर्न लागेँ अनि सबैले गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले पनि गर्नुभयो। यता ऊ पारी ड्रागन फ्रुट पनि लगाइएको छ। हाम्रो त धेरै वर्ष, 3-4 वर्ष भइगयो ड्रागन फ्रुटको उत्पादन हुन लागेको। बिरुवाहरू जताततै फ्रीमा बाँटिराखेको छु, कोहीलाई चाहिन्छ भने पनि आएर लान सक्नुहुन्छ। ल यस्तो छ यहाँको हालखबर। आज चाहिँ 2082 साल माघ महिनाको 19 गते। ल मौसम एकदम सफा क्लिन छ, एकदम फाटेको छ आज। अब बिस्तारै घाम पनि सुरु हुन्छ। अहिलेसम्म साह्रै जाडो भएको थियो, बिचमा अलिकति घाम होला होला जस्तो थियो, फेरि पानी परेर फेरि चिसो एकदमै बढेको थियो। फेरि आजदेखि अलिअलि गर्मी सुरु हुन लागिसक्यो। ल यसमा पनि धनियाँ रोपिएको छ।
के तिमीलाई
सुरु सुरु खेल्छ मात्रै हो, त्यति बिराउनु गर्नु जाने छैन। यहाँ बच्चा पनि खाली छैन त यहाँ त काम गर्ने हो।
नमस्ते
नातिले धनियाँ टिपेर।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ बाजेलाई, गर त।
भाग्यमा नि भएछ, ठुलो भएछ है। मुख आएको छैन, सबै थाहा पाल्छ बोल्ने त सबै थाहा पाल्छ।
बुझ्छ नि त।
ल म मल तयार गर्न लागेको छु। यसरी भान्साबाट निक्लिएको फोहोर हो यो। यो फोहोरलाई सफा क्लिन मिक्स गरेर अनि
सोध्नु कस्तो गरे बाजेलाई?
झन् हेर्नु झन् सबै
फेरि मिल्नुपर्छ।
त्यही त यो यिनी फोहोर सब फुक्याउनु पऱ्यो त, फुक्याउनु पऱ्यो, सब मिक्स गर्नु पऱ्यो।
मलाई भन्नु पर्थ्यो त।
अनि बल्ल
मैले त अल्तो कलकलट पार्छु र दाराङ दुरुङ झामझुम।
सब हटाउनु पऱ्यो त, मिक्स गरेर अनि बल्ल टाइम लाग्छ कि।
हजुर हजुर, तेरो बाजेले अहिले तरुल खान लाग्नु भयो, तरुल उठाउँला है। होइन नि नानी, गरालन
म
होइन जान्छ।
तपाईँले लिचीका ऊ हान्न लिची खाइहाल्छ।
के खा कति बलियो नि नकुने यत्रो बर्खैभरि।
आमाले
यो पनि दाउरा हुँदो र हाल्न जान्छ।
यहाँ नड।
नफाल्ने हो नि, फाल्ने होइन। मल। केही भयो, सबै तरकारी गनायो, तिनी यता उता सबै बचिया बनायो मल। चियापत्ती। सबभन्दा मल क्याको लाग्छ चियापत्ती हो। गदाङला पर्छ हक्ने रहेछ क्या त्यसले। त्यही खाँदै हग्दै गर्ने चाहिँ मस्त मल लाग्छ।
मल त महँगो पनि कुटी हुन्छ त।
जा, मल गर्ने म फोटो खिचिदिन्छु जाटे। जा, मल गर। यहाँ लाग्छ कि? च्यात्यो नि, नच्याते है। गोड। यसै गरी खेल, यसै गोड, हो, त्यति बस। बस, बस, त्यति बस। ए, को यो? नाम के अरे बाबु? नाम के अरे?
माटो बढी भयो भने निकाल्नु।
सानो, ननिकाल्नु क्या? माटोमा त हुन्छ त, ठुलो गार्ने माटो निकालिदिन्छ भने।
पानी हाल्ने ठाउँ पनि छैन।
खोक्राइदिन्छ। त्यहाँ त आप्ती फल्न लागेको छ त, फलिन। औँठो।
माटो ननिकाल्ने भने त मलै अट्दैन त, कहाँ हाल्ने?
कहिले छ, कहिले त मल लाभरि भरि छ, तपाईँ लाभरि सबै हालेछ।
मल नहाल्ने भरे नि माटो माटो।
आँखै सानो छ त मेरो त।
उत्रै छ त आँखा त।
हँ?
आँखा हेर्दा त उत्रै छ त।
जति अटो हालेपछि पो हुन्छ त नि।
भरे ल्याएपछि मल कहाँ हाल्नु?
बाबु, तिमीले पनि त्यसै गर न है।
यहाँ मल हाल्नु।
त्यहाँ मल हाल, बाजेसँग।
ओ नाति, यहाँ। यहाँ खन यहाँ। भयो त। प्याज नउख्ले है, माटो मात्र निकाले।
हस् भन्, हस्। यो कुकुरलाई कति हान्ने रहेछन् न, किन हान्छन् आफैले कुकुरलाई? कि त भन्नु? गाह्रोले हान्छन् क्या? कि पक्लको मारिल्या सुकुमार? कि त भन्नु? किन यिनी अथला झोझो छाउरै बाटोमा हुन्छन्, हानेर अधमरा गरेर हाल्छन् त्यो त। झन् दुख्छ बिचरा। छ्याक्क ल्याऊ। छ्याक्क हौ। उयो त नगर बाबु। यहाँ, यहाँ। बेसरी मल्नु होला है, अनि रोटी पर्दैन। नानी, बेसरी मल्नु होला, रोटी पर्दैन न त। अलि फिटी फिटेर मल्नु होला। मल्लेन भने रोटी सुक्छ नि। खक्रको हुन्छ। हाम्रो बट्टा लसुन गाना कत्नाउने उयो उक्लेन, फेरि उहिले हाल्ने फेरि। किन उक्लिनु भएको थियो?
माटो निकाल्दा।
उक्लिँदा गोलमेल गर्दै गर है। मेरो नाति पनि काममा लाग्यो कि। दिदी स्कुल गइजानु भयो। भाइले यता नि माटो खोर्। खोरस खारस।
आफ्नो लागि खेती किसानी गर्नु। आधुनिक कृषि।
गरन्छ नि, फाल्दैन यसले, केही फाल्दैन।
आधुनिक कृषि। मल सकिन्छ, विदेश गएको।
यता नि क्यारे कि खोट्ने लाग्यो अनि नानीलाई ठुलो होला क्या। त्यो पनि खोलिदिन न माटो फुर्किन्छ। ओके, 10 बजे गइछ नि। कहाँ छ नानी फोन? तल्लै छ हो, भाइलाई छिटो आउने भन्ने। तल पनि दाल भात सबै टेकाल्थेँ, तरकारी भुटो भयो भइगयो नानी।
खानापिना खाऊ यताउता गरेर म यो कति सकिन्छ आज गर्छु।
तल हेर्न छ त्यसले।
ल, यो सानो भ्लग कस्तो लाग्यो हजुरहरूलाई? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल है त, आजलाई यति नै। Good bye,